आहा बगालौ के बितादौ पल्ल नगर भाउजू के भाउजी, भाउजूका बड्डा इन्डिया कालापार पाइ गएर 10-12 वर्ष भइगयो, अत्तो पत्तो केही छैन बगालौ। तिनी भाउजूसँग भेटघाट गर्नु पर्यो भनेर गएर ए पानी दिइन्, दुःखका कुरा गरिन्, आँखाबाट बर बर आँसु झरे, मेरा आँखा त रातै राता भइगए क्या बगालो। भनिन् के ध्रुव भाइ, एकल महिला भएर बाँच्नु साह्रै गाह्रो हुँदो रहेछ। यो स्वार्थी समाजले पनि ए कहाँ गई के गई भनी कुरा काटाकाट गर्ने, अनि फलाना ठाउँ गई यता गई भन्ने, सुने पनि नसुने जस्तो गर्नुपर्ने भयो बाध्यता भएर। साथमा श्रीमान भनेको जति भए पनि श्रीमान भनेको श्रीमान नै हुने रहेछ। श्रीमान नभएको त केही अर्थ हुन्न रहेछ। कसलाई पुग्नु मेरो पीडा, माइत जाउँ भाइ दाइपट्टिहरू आफ्नी स्वास्नीका कुरा सुन्ने अनि आफ्नो जन्म दिने आमा बुवा यो स्वार्थी दुनियाँमा नै छैनन् भाइ। अनि छोरालाई सानो थियो बाउले छोड्दाखेरि पढाएँ लेखाएँ हुर्काएँ, अनि छोराले बिहा गर्यो, समूहबाट ऋण काटेर बिहा गराइदिएँ। अनि लास्टमा जोइका कुरा सुन्ने, तेरी आमा यस्ती उस्ती, तोही कि मलाई छोड कि तेरी आमालाई छोड भनेर अनि लास्टमा छोरो पनि मलाई छोडेर गयो भाइ। जोइको कुरा सुन्यो गयो। अहिले एक्लै छु। कसैले भन्छन् ए यसका पोइले उतै कालापार बिहा गरिन बसिरहेको छ, बच्चा बच्ची छन् भन्छन्। कसैले भन्छन् यसको पोइ बितिसक्यो भन्छन्। नदेखिया कुरा आँखाले। श्रीमान भने श्रीमान हुने रहेछ भाइ भन्दै आँखाबाट पिल पिल आँसु झारिन् तिनी भाउजूले। हो, मेरो आँखा पनि रसाए, आँसु झरे, मैले के गर्न सक्छु र भाउजूलाई? मेरो पनि घरमा समस्या त्यस्तै भाउजू, यस्तै हो यो स्वार्थी दुनियाँमा। भन्नेले भन्दै गर्छन्, एकल महिला भनेर कुरा काट्छन्। नारीलाई थाहा हुन्छ यो पीडा भाउजू, लोग्ने मान्छेलाई के थाहा हुन्छ र? छोडिदिनु, समाजको कुरा नसुन्नु, गलत बाटो नहिँड्नु, आफ्नो सत्यतालाई लिभाएर जिम्मेवारी वहन गरिन हिँड्नु भाउजू। दुःख बिमारी हुँदा बरु 1-2 हजार धेरै त सहयोग गर्न नसकेला, तर त्यहाँसम्म सहयोग गर्न सकिन्छ भाउजू। आज तपाईँको देवर नभएर यो तपाईँको परम प्यारो भाइ तपाईँ सामु उपस्थित हुनेछ भाउजू भनेर ठुलो मन गराइन आएँ। तिमीहरूले भन्छौ बगालौ, एकल महिलाको पीडा कति हुन्छ कति, जति जाँड रक्सी खाए पनि श्रीमान भने श्रीमै हो, श्रीमान हुन्छ क्या साथमा। यदि तिनी भाउजूको।